माओवादीले काङ्ग्रेस एमालेलाई गोदेर हैन 10 वर्ष चुटेर चाहिँ नि गणतन्त्र धर्मनिरपेक्षताको पक्षमा ल्याएको हो।
यही प्रचण्ड अमेरिका, चीन, बेलायत र भारतमा जन्मिन्थे र त्यहाँ उनले यस्तै अद्भुत क्षमता र कौशलता देखाउँथे भने दुई मत छैन, सारा संसारले प्रचण्डलाई चिन्थ्यो। फोर्ब्स पत्रिकामा विश्वका शक्तिशाली नेताको सूचीमा प्रचण्डको नाम सधैँ नम्बर 1 मा हुन्थ्यो। नेपाली समाजमा आज हामी सबैको राजनैतिक आस्था फरक हुनु स्वाभाविकै हो, किनकि नेपाली जनताले यहाँ चुनावमा 60 देखि 70 वटा राजनैतिक दललाई मतदान गर्छन्। चुनावमा जो उठे पनि, जसले जसलाई मतदान गरे पनि, संसदमा जसको दल ठूलो भए पनि प्रचण्ड र उनको पार्टीको स्थान राष्ट्रिय राजनीतिमा नम्बर 1 मै अनुमोदित हुन्छ। प्रचण्डको व्यक्तिगत जीवनबाट हर कसैलाई प्रेरणा मिल्न सक्छ। जन्मिँदा एक्लै जन्मिन्छ मान्छे र मर्दा पनि एक्लै मर्छ मान्छे। तर जन्म र मृत्युको बीचमा मान्छेले व्यक्ति, समाज र राष्ट्रका लागि केही गरेर देखाउनु पर्छ, चाहे हर परिस्थिति उसका लागि प्रतिकूल किन नहुन्। त्यो कुरा प्रचण्डको व्यक्तिगत जीवन।